दाइ जस्तो डोकोमा बोक्न कतिको गाह्रो पर्यो केकीजीलाई, कति कति समय लाग्यो, कति टेक लाग्यो होइन, थोरै तपाईँहरूको कुरा सुनौ न, सँगै बसौँ न।
हल्का हल्का के के तिमीलाई के अहिले एकदमै उसले चाहिँ उसको चाहिँ वेट घटेको भएर मलाई एकदम सजिलो भयो। हल्का मलाई त कपासहरू बोके जस्तो भयो यार, रुवाहरू बोके जस्तो क्या, भुवाहरू बोके जस्तो।
टेकमा लडाउनु भयो कि भएन?
म लडाउँछु होला, के जस्तो लाग्छ तिमीलाई? अनि काजीको ओभरअल थिम नै यही गीत हो। खासमा गीत हेर्दाखेरि नै तपाईँहरूले काजी भनेको चाहिँ फेरि हाम्रो दिमागमा कस्तो अर्को छाप पर्न जान्छ भनेदेखि एउटा चाहिँ सबैजनाले काजी भन्ने बित्तिकै एउटा अलिकति एरिस्टोक्रेट, अलिकति ऊ खालको सोच्नुभएको होला। तर यो भनेको चाहिँ एउटा प्रेमिल जोडीको कथा हो काजी, होइन? यो चाहिँ अब गीतले जे देखाउँछ ओभरअल फिल्मको थिम पनि त्यही नै हो, होइन? काजी भनेको यो अलिकति अनौठो खालको काजी छ, होइन? तपाईँहरूले सोचे जस्तो काजी भन्दाखेरि हाम्रो दिमागमा आउने काजी होइन कि यो प्रेम गर्ने काजी हो, होइन? त्यसैले चाहिँ यो एउटा प्रेम जोडी, होइन, को कथा हो। जस्तो रोमियो एन्ड जुलियट के के भन्छ नि तपाईँको, होइन, मुना मदन यस्तो यस्तो भने जस्तो एउटा काजी र कजिनीको चाहिँ जोडी हो भन्ने हामीले स्थापित गर्नलाई यो सिनेमामा कोसिस गरेको छौँ। अनि सबै ओभरअल टिमलाई मैले अगाडि भनिहालेँ, अब के गरिमासँग पनि अब काम गर्दै गर्दाखेरि एकदमै कहिले पनि यो नयाँसँग काम गरेर मैले नयाँ को एक्टरसँग काम गरेँ जस्तो लागेन। केकीसँग त अलरेडी दुईपटक काम गरिसकेको छौँ हामीले, होइन? एकदम ट्युनिङ हाम्रो अब इसारामै अब ट्युनिङ मिल्ने खालको कुरा भइसकेको छ हाम्रो एक्टको विषयमा, होइन? अब के गर्ने भन्ने कुरामा सानो कुरा एउटा गर्ने बित्तिकै मिल्छ अब, होइन? यसो गर तिमी, हामी यसो गरौँ यसो गरौँ भनेर अगाडि खालको हामी बनाउँछौँ अनि ठ्याक्कै गरिहाल्छौँ, त्यस्तो खालको हुन्छ, होइन? त्यो चाहिँ सहज हुन्छ को एक्टर राम्रो भइदियो भनेदेखि। त्यसरी नै अब केकी र गरिमाले पनि मलाई त्यस्तो, अझ हेमन्त दाई, अग्रज दाईसँग काम गर्ने पाउनु पनि यो मेरो अहोभाग्य हो यो फिल्मको। अर्को सबैलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। अनि विशेष गरी हाम्रो यो गीत बन्नको लागि हामीलाई यति राम्रो देखाइदिनको लागि चाहिँ मिहिनेत गर्नुहुने, होइन, वार्ड्रपलाई र मेकअपलाई चाहिँ अलिक स्पेसल thank you भन्न चाहन्छु।
दाइ जस्तो डोकोमा बोक्न कतिको गाह्रो पर्यो केकीजीलाई, कति कति समय लाग्यो, कति टेक लाग्यो होइन, थोरै तपाईँहरूको कुरा सुनौ न, सँगै बसौँ न।
हल्का हल्का के तिमीलाई के अहिले एकदमै उसले चाहिँ उसको चाहिँ वेट घटेको भएर मलाई एकदम सजिलो भयो। हल्का मलाई त कपासहरू बोके जस्तो भयो यार, रुवाहरू बोके जस्तो क्या, भुवाहरू बोके जस्तो।
टेकमा लडाउनु भयो कि भएन?
म लडाउँछु होला, के जस्तो लाग्छ तिमीलाई? मैले भन्दा म अनि हजुर हजुर
त केकीजीलाई डर लाग्यो लागेन त? केकीजीलाई डर लाग्यो लागेन डोकोमा चढेर हिँड्न? सँगै
त्यो सर्ट लिने बेलामा चाहिँ हामी होल नाइट कुरिरहेको थियौँ फर the beautiful shot, त्यो म्याजिक आवर जस्तोमा लिने भनेर। सो होल नाइट जागरामा बसेर त्यो सर्ट लिनलाई चाहिँ मलाई चाहिँ सपना हो कि विपना जस्तो भइरहेको थियो। अनि ठ्याक्कै अलिकति मैले दाइलाई भनेको थिएँ, म खास जस्तो देखिन्छु त्योभन्दा म निकै भारी छु है भनेर मेन्टली प्रिपेयर गराएको थिएँ क्या मैले दाइलाई। तर अब दाइलाई चाहिँ एकदमै हल्का भयो भन्नुभयो, त मलाई चाहिँ म एकदमै भारी छु जस्तो देखिन्छु, त्योभन्दा चाहिँ अलिक खटिलो ज्यान छ क्या मेरो, त्यो हिसाबले चाहिँ लडाउनुहुन्छ कि के गर्नुहुन्छ भनेको थियो। तर दाई निन्द्राबाट उठेर फ्रेस भइसकेर पनि त्यो आफूमा चाहिँ एकदम फ्रेस हुनुहुँदो रहेछ, काहीँ नलडाइकन। त्यो पनि 3-4 पटक जस्तो नै टेक दियौँ हामीले, होइन, 5 पटक जस्तो नै टेक दियौँ टेक्निकली धेरै चिज मिलाउनको लागि। सो एकदम smooth landing, smooth take off, smooth landing थियो।
यो डोको बोक्ने कतै लुकेर प्र्याक्टिस गर्नुभएको थियो त्यो बिचमा दौरानमा हराउनु भएको थियो सेटबाट कि के थियो विपिन सर? अब विराटनगरको मान्छे होइन त्यति।
बच्चा बेलामा
माइकबाट दिनु न, माइकबाट।
घाँस काट्न जानु पर्थ्यो नि भाइ,
हजुर।
गरिमाजीलाई चाहिँ भिडियोमा नदेख्दा चित्त दुखायो
हजुर?
घाँस मान्छे अलिकति गाह्रो
होइन?
म देखेको छु भनेको होइन।
अघि चिन्नु भयो कि चिन्नु भएन भनिरहनु भएको थियो नि त, त्यो अझै चिन्ने गरी नदेखेकोमा चित्त दुखायो।
अँ, त्यस्तो हो त। नो नो नो, म कहाँ त्यस्तो हुनु, म देखेको छु अनि अब हजुरहरूले चाहिँ चिन्नु भएन कि भन्ने लागेर मैले आफूलाई चिनाइदिएको।
कतिको त्यो अहिले त्यो आफूलाई आफ्नो त्यो सानो बच्चाको क्यारेक्टर हेर्दा कस्तो लाग्यो?
क्यारेक्टर हेर्दाखेरि मेरो जस्तै अनुहार भएको ल्याउनु भएको रहेछ भन्ने लाग्यो मलाई, अलिकति चुच्चो चुच्चो भएको होइन। अनि अब सानोमा चाहिँ म अलिक दुब्ली दुब्ली, अझ झन् यो अहिले अलिकति चबिएर छु, तर त्यो बेला म अझ दुब्ली थिएँ। अनि ठ्याक्क एकदम पर्फेक्ट म्याच लिएर आउनु भएछ भन्ने लाग्यो। तर म पनि त्यही थिएँ।
काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा? काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा?
त्यसको लागि चाहिँ चलचित्र जेठको 8 गते हेर्नुपर्ने हुन्छ।
विपिन दाइले भन्नु पर्यो नि त सालीलाई।
ल प्लिज।
तिमीलाई चाहिँ मैले भन्नुपर्छ, उताबाट
माइकमा दिनु न।
होइन, गरिमाको चाहिँ कस्तो भनेदेखि एकदम सरप्राइज नै छ, प्याकेज नै हो यो काजीको लागि होइन। गरिमासँगको अथवा गरिमाको चाहिँ एक्टिङ हेर्नको लागि चाहिँ अब ट्रेलर टिजरहरू आउन बाँकी छ, यसमा के छ, डाइरेक्टर साहबले कसरी गर्नुहुन्छ। तर ओभरअल तपाईँले फिल्म हेरिसकेपछि चाहिँ फेरि गरिमाको तारिफ गरेर थाक्नुहुन्न तपाईँहरू।
दाइ यो काजी चाहिँ, यो काजी भनेको त गाउँमा अलिक रबाब देखाउने खालको व्यक्तिलाई नै भनिन्छ नि त होइन कोही बेला।
हो हो
त्यो खालको क्यारेक्टर हो कि कजिनीप्रति एकदमै धेरै प्रेम गर्ने काजी, कुन खालको फिल्म हो दाइ?
हो, त्यो यो चाहिँ कस्तो भनेदेखि यो अलिकति फरक छ क्या, यो बुझाउनु पनि जरुरी छ होइन। काजी भन्ने बित्तिकै अब हाम्रो दिमागमा हाम्रोमा यस्तो जकडिएर बसेको चिज हो कि काजी भनेको एउटा मुखिया, गाउँको चाहिँ ठुला ठुला ठालु सबै काम गराउने होइन, ठाकुर साहब ऊ राणा साहब भने जस्तो एउटा चाहिँ एउटा एरिस्टोक्रेट भन्ने जस्तो जनाउँछ नि होइन, काजी भन्दा भन्ने बित्तिकै त्यस्तो किसिम। तर यो चाहिँ मायाको लागि थियो के, अरू पाटोमा केही छैन। काजी भनेर तपाईँले काजीको अरू अरू त्यो खेतवाला जग्गावाला ऊ यो काजी सोच्नुभयो भनेदेखि यो चाहिँ प्रेममा काजीपन देखाउने खालको काजी हो क्या। तर काजी फ्यामिलीबाट बिलोङ्स गर्ने भएको भएर ऊ काजी हो होइन। अब धेरै कथा भयो, मैले लगभग यति नै हो त कथा सक्यो त यार होइन। अब त्यो छ होइन। गरिमाको चाहिँ अर्को एकदमै भन्नै नमिल्ने खालको छ, त्यसरी आउँछ फिल्ममा पनि त्यसरी नै आउने हो होइन। तर यो एउटा के भन्न चाहन्छु भने यो एउटा प्रेमिल जोडीको कथा हो।
दाइ जस्तो एउटा
गीतले जे भनेको छ त गीतले जे भन्छ, यो गीतै ओभरअल एउटा तपाईँले ट्रेलर सम्झिँदा पनि हुन्छ। खासमा म त आज यसो गीत हेर्दै गर्दा ट्रेलर सेलर नबनाएर यही गीतलाई ट्रेलर भनेर देखाइदिएको भए पनि भइहाल्ने रहेछ नि जस्तो लागिरहेको थियो।
दाइ दुईटा क्वेसन छ क्या मेरो। एउटा तपाईँ चाहिँ सुटिङको बेलामा केकीजीलाई यस्तो रियल प्रेम गर्न थाल्नु भएको थियो अरे कजिनीलाई कि तपाईँले उहाँलाई कसैले गाली गर्यो वा अलिकति ट्रिट दिएन तपाईँको रिसाउनुहुन्थ्यो अरे कजिनीलाई?
हो नि, पक्कै पनि होइन। म कजिनीलाई मात्रै होइन कि साली नानीलाई पनि त्यति नै होइन, त्यति नै गर्छु। अथवा मेरो को-एक्टरहरूलाई मेरो स्वभाव पनि मैले त्यस्तो बनाउँछु अथवा छ मेरो स्वभाव नै त्यस्तो छ। मैले मेरो को-एक्टरहरूलाई चाहिँ अलिकति मैले केयर गर्नुपर्छ, मभन्दा इम्पोर्टेन्ट उहाँहरू हो भन्ने मेरो स्कुलिङबाट म हुर्केको भएर म सबैलाई नै एकदम प्रेममै पर्छु म सबैसँग।
यही क्वेसन केकीजीलाई सोधेँ मैले। सेटमा पनि विपिन दाइले तपाईँलाई एकदम धेरै केयर गर्ने, काजीको फिल्म त्यो एक्सन कटमा हुँदाखेरि पनि एकदम धेरै माया गर्नुहुन्थ्यो, केयरिङ गर्नुहुन्थ्यो जस्तो लाग्यो चाहिँ केकीजी।
फेरि फेरि फेरि
के
हजुर, त्यही दाइले नै गरेको आन्सर नै हो। जनरली उहाँको स्कुलिङ अनुसार उहाँ एकदम क्यारेक्टरमा बस्न रुचाउने अनि त्यसभन्दा बाहेकको धेरै चिजहरूभन्दा पनि कथामा डुबेर बस्ने भएको भएर चाहिँ अभियसली यो क्यारेक्टरमा मैले चाहिँ यो व्यक्तिसँग एकदम प्रेमिल सम्बन्धमा छु भने चाहिँ त्यो किसिममा फिल्डमा जो एक्टरहरू पनि त्यो इन्भाइरोमेन्टमा बस्न रुचाउँछ, हामी सबैजना त्यसरी नै बसिरहेका थियौँ। र एकजनालाई मात्र नभएर त्यो इन्भाइरोमेन्ट चाहिँ टक्सिक नहोस्, इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर त्यो रिस्पेक्ट र लभको वातावरण चाहिँ हुन एकदमै जरुरी हुन्छ। चाहे त्यो हामी 30-35 दिन 40 दिनलाई एउटा प्रोजेक्टलाई गएको हुन्छौँ, त्यो एउटा परिवारको जस्तै कहिलेकाहीँ नोकझोक पनि हुन्छ, कहिलेकाहीँ धेरै माया हुन्छ, तर अरू कसैले आएर केही भन्दाखेरि चाहिँ हामी एकदमै प्रोटेक्टिभ हुने खालको नेचर चाहिँ हामी सबैजना टिममा हुन्छ, दाइमा पनि छ। हामीलाई मात्र लिएर होइन, जस्तो क्रु मेम्बर्समा अरू को को हुनुहुन्छ, स्पेसली थोरै फिमेल मात्र हुन्छ नि त हाम्रो खालको, हाम्रो अहिलेको जस्तो क्रुहरूको एउटा फर्म हुन्छ, त्यसमा थोरै मात्र फिमेल भएको हुनाले अभियसली सबैजना चाहिँ अलिकति प्रोटेक्टिभ, अलिकति नयाँ ठाउँमा गएको छौँ, सो अलिक केयर गर्ने, अलिकति माया रेस्पेक्ट चाहिँ थियो नै।
दाइ कहिले तपाईँ त्यो कजिनीको प्रेमबाट कहिले बाहिरिनु भयो त तपाईँ? घर आएपछि कति लाग्यो तपाईँलाई बाहिर?
घर
अझै गाह्रो भइरहेछ अझै।
काजी र कजिनी सँगै बस्नु न।
सँगै बस्दिनु न।
सँगै बस्नु न, सँगै राख्नु न त्यहाँ फ्रेममा।
रिलिजसम्म।
काली सर माइन्ड नगर्नु होला फेरि।
दाइ, अब एउटा लास्ट क्वेसन मेरो, जस्तो हामी काजी भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा दयाहाङ दाईलाई बढी चिनिन्छ क्या दाइ, काजीको जुन ट्याग छ नि दाइलाई थाहा छ।
हो,
अब तपाईँलाई काजी म हो भनेर चिर्नु तपाईँको चुनौती भएको छ?
त्यस्तो पनि छैन। त्यस्तो अब च्यालेन्ज दया दाईको त्यो काजीको ट्याग अथवादेखि अहिले दया दाईले यत्रो वर्षदेखि चाहिँ होइन 4सम्म सकिसक्दाखेरि होइन 5 आइसक्दा सबै बनिसक्दा होइन म पनि अब त्यहाँको पनि पार्ट अफ भएको छु अहिले। अनि त्यो कारणले गर्दा पनि मलाई त्योसँग मैले रिलेटै गरेको छैन होइन। त्यो एउटा नाम हो होइन, त्यो नाम कुनै फिल्ममा अथवादेखि कुनै फिल्ममा राजेश भन्ने क्यारेक्टर मेन लिड क्यारेक्टरको नाम कति ठाउँमा थियो होला, तर राजेश दाई भन्ने फिल्म बन्यो, राजेश हमाल दाई खेल्नुभयो नि, त्यस्तै संयोग मात्रै हो होइन। तर अब त्यो कुरामा चाहिँ यो चाहिँ अब यो अर्कै खालको काजी हो होइन। यो चाहिँ अब नाम काजी होइन कि यो चाहिँ त्यो फ्यामिली नै काजी खानदान, काजी खानदानवाला काजी हो। अब त्यो चाहिँ दया दाईको कबड्डीको क्यारेक्टर चाहिँ नाम काजी हो, काजी शेरचन अथवा गौचन काजी थकाली हो त्यो चाहिँ।
एउटा प्रश्न के भयो?
गरिमा एउटा प्रश्न, तपाईँलाई चाहिँ जस्तो सहायक नायिकाको रूपमा तपाईँ खासै खेल्न खोजिरहनु भएको थिएन, अब जन्ते बाख्रा गरेपछि फेरि काजीमा तपाईँ किन सहनायिकाको रूपमा काम गर्नु?
कस्तो गाह्रो प्रश्न आयो। पहिलो कुरा चाहिँ मसँग जुन स्क्रिप्ट आइपुग्यो त्यो नै राम्रो थियो। अनि प्लस मलाई अब जसरी मैले जन्ते बाख्रामा हाम्रो प्रदीप दाईकै स्क्रिप्टमा काम गरेँ, पक्कै उहाँलाई पनि मलाई ल्याइरहँदाखेरि चाहिँ मूल्याङ्कन होला नि त, ओके जन्ते बाख्रो गरिसकेपछि यो गर्दाखेरि चाहिँ गरिमालाई माइनस होइन कि प्लस नै हुन्छ भन्ने भएर पनि प्रदीप दाईले पनि रिकमेन्ड गर्नुभयो। अनि अब टिमसँग फेरि म अर्को कुरा चाहिँ मलाई एकदम के पनि फिल भयो भने म अझै लर्निङ फेजमै रहनुपर्ने रहेछ, अझै मैले सिक्न धेरै कुरा बाँकी रहेछ, किनभने जन्ते बाख्रोको मैले हजुरहरूको रिभ्यूहरू पाएँ, सो म अझै बेटर हुने ठाउँ चाहिँ छ है भन्ने पनि फिल भयो। र यसमा यो प्रोजेक्टमा केकी दिदी र विपिन दाई स्पेसली उहाँहरू अब मेरो लागि चाहिँ एक्टिङको हुन्छ नि एउटा के भन्छ बादशाह टाइपकै लाग्छ। अनि that's why मैले चाहिँ उहाँहरूसँग काम गरेँ भने पनि म धेरै कुरा लर्न गर्न सक्छु, प्लस मेरो काममा पनि त्यो परिपक्वता चाहिँ आउँछ होला भन्ने सोचेर म यो टिममा जोइन भएँ। प्लस अब टिम सबै नै एकदम राम्रो थियो। हाम्रो चिन्तन दाईको काम मैले उनको स्वेटरमा हेर्दाखेरि मलाई एकदम लोभ लागेको थियो, यस्तो भिजुअली राम्रो, यस्तो I pleasing हुन्छ नि, अब सेटहरू त्यस्तै राम्रो राम्रो गरेर काम गर्नुहुन्छ उहाँले। सो उहाँसँग पनि जोडिन पाउँदा खुसी लाग्यो। अनि रिजाल्ट्स एन्ड रिजाल्ट्स प्रोडक्सनको जुन ब्याक टु ब्याक फिल्महरू, लगनशीलता एउटा हुन्छ नि फिल्म मेकिङमा, त्यो देखेर पनि म एकदमै मोटिभेटेड भएँ र त्यही भएर पनि मलाई काजी टिम रोज्दाखेरि चाहिँ मलाई माइनस होइन, मलाई प्लस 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 नै हुन्छ भन्ने सोचेर मैले काम गरेँ। हजुर।
केकीजीलाई म एउटा सोध्न चाहन्छु होइन, कजिनीलाई कस्तो रिस उठ्छ नि त आफ्नो श्रीमानलाई बुबाले नै नराम्रो भन्दा पनि होच्याउँदा पनि होइन, कजिनीलाई जस्तै केकीजीलाई पनि आफ्नो श्रीमानलाई कसैले नराम्रो होच्यायो भने कति रिस उठ्छ अनि कस्तो रियाक्ट गर्नुहुन्छ?
सबैभन्दा त मैले रिस उठाउँछु कि क्या हो जस्तो भयो। यस्तो हुन्छ हाम्रो वरपर सिम्पल, हामीले मैले अघि क्रुकै इक्जाम्पल दिएँ नि, क्रुमा हामी काम गर्ने सर्ट टाइमलाई भए पनि टुगेदर हुँदाखेरि त हामी कति प्रोटेक्टिभ हुन्छौँ। आफूले जे भने पनि अरूले भन्दाखेरि चाहिँ फेरि हुँदैन। हामी इन्डस्ट्री वाइज पनि कस्तो छौँ भने हामी यहाँ भएका कमी कमजोरी एकअर्कासँग छलफल गर्छौँ, तर बाहिरबाट कोही व्यक्तिले चाहिँ तिमीहरूको इन्डस्ट्रीमा यो अथवा यो गसिप चलिरहेछ, हामी एकदम त्यही रोकिदिन्छौँ, यो हाम्रो कुरा हो। हामी त्यस्तो प्रोटेक्टिभ हुन्छौँ नि। झन् अब तपाईँले परिवारकै सदस्य, त्यो माथि अब यस्तो नजिकको जीवनसाथीलाई लिएर त हामी अझै बढी प्रोटेक्टिभ। आफूले जे पनि भन्न पायो, आफूले अलिअलि होइन टाकटुक पनि गर्न पायो, तर अरूले गर्ने बित्तिकै त फेरि ऊभन्दा अगाडि आफू उभिएर भए पनि जोगाउँछ जस्तो खालको हामी त त्यसरी इन्स्टिङटिभली त्यसरी चल्छौँ नि त। सो
टाकटुक भन्नुभयो, टाकटुक पनि दिने गरिरहेको छ।
होइन टाकटुक कहिलेकाहीँ अब टाकटुक अब आफूले टाकटुक गर्दाखेरि मायाको टाकटुक हुन्छ, तर अरूले चाहिँ बोलीले मात्र टाकटुक गर्यो भने पनि पहिला म अगाडि छु जस्तो हुन्छ, बचाउन मन लाग्छ। 8 गतेलाई तय गरिएको रिलिजको यो हाम्रो पहिलो प्रेस र यहाँहरूसँग सार्वजनिक रूपमा फिल्मको बारेमा बोल्ने, अरू पनि अन्य जानकारी दिने यो कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार।
सबैजना टिमको मेहनत यहाँहरूले देखिसक्नु भएको छ। म्युजिकली कति रिच छ, यसलाई चाहिँ खिच्नमा पनि कुनै कन्जुसाइ कम्प्रोमाइज नगरिकन त्यो जुन रिचनेस गीतमा चाहियो त्यो अनुसार प्रस्तुत गरिएको छ। गीत हेर्दै गर्दाखेरि एउटा कुरा कस्तो कोइन्सिडेन्टली हामीले कतिवटा कको कम्बिनेसन मिलेको रहेछ यो भिडियोमा जस्तो लाग्यो। एउटा त काली दाईको म्युजिक होइन, काजीको लागि केकीले अभिनय गरेको काजी त हुनुहुन्छ अरे, जोडिहाल्नु, कार्की पनि जोड्न मिल्यो।
कार्की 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 पनि छु म।
त्यसपछि कवि दाई हुनुहुँदो रहेछ। अब यत्रो कको कम्बिनेसनले केही न केही जादु त गर्नुपर्छ जस्तो लागेको छ। गीत पनि साँच्चीकै जादुमय, आवाजलाई पनि आँखालाई पनि एकदम शीतल अनुभव भयो। आफू त्यहाँ हुँदै गर्दाखेरि पनि आफूलाई भन्दा पनि त्यो पात्रलाई देखेको जस्तो महसुस भयो। अभिनय गर्दै गर्दाखेरि पनि कति सहज भएको थियो यति राम्रो को एक्टर्सहरू पाउँदा। हेमन्त अङ्कल मेरो बुवाको भूमिकामा मैले पहिलोचोटि यसरी अभिनय गर्न पाउँदा एकदम खुसी छु। गरिमालाई चिन्नुभयो कि भएन, बढ्नै बाँकी छ ऊ, अहिले त धेरै टल छ, त्यहाँ चाहिँ सानी सानी देखिएकी छिन्। उसको यो हाँसो, उसको यो चार्म र अझै मिठो अभिनयको लागि चाहिँ चलचित्र नै कुर्नुपर्छ। विपिन दाईसँग मेरो यो दोस्रो चलचित्र एकदमै काम गर्न पनि रमाइलो भयो। अरू त धेरै चिजहरू भन्न बाँकी नै छ चलचित्रलाई लिएर, गीतलाई लिएर, तर I think जिज्ञासाहरू अझै रमाइलो आउँछन् होला यताबाट आन्सर गर्नलाई। सो म एकदम थ्याङ्कफुल छु यो चलचित्रको पार्ट हुन पाउँदा। राम दाईलाई धन्यवाद, लक्ष्मण दाईलाई धन्यवाद, सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद, प्रदीप दाईलाई धन्यवाद, जो बिना आज यहाँसम्म हामी यो चलचित्र लिएर आउन सक्षम हुँदैन थियौँ। राम दाईले केही बोल्नुपर्ने हो, नबोल्ने कसम खाउनु भएको छ, तर दुई लाइन गीत गाउन लाउनु पर्ला भन्ने जमर्को पनि कसेको छु। हेरौँ के गर्नुहुन्छ, कसरी मनाउन सकिन्छ। अहिलेको लागि thank you so much.
अब यो गीत चाहिँ जनरली एकदमै समर्पण, एकअर्कामा एकदमै समर्पण भाव भएको गीत। आँसु झरे तिम्रै छेउ रुन पाऊ, संसारलाई उज्यालै हुन पाऊ, संसार हृदयको उज्यालै भन्नु, तिम्रो आँखा भिजेकै नहुनु। यो एकअर्कालाई समर्पण र एकदमै मोटिभेसन यो भएको मायाको कथा लेख्ने र सङ्गीत गर्ने प्रयास गरेको छु। बाँकी अब रिलिज भइहाल्यो यहाँहरूको हातमा। अनि धन्यवाद। म चाहिँ एकदम भाग्यमानी कस्तो छु भने धेरै जसो मान्छेहरूलाई चाहिँ गीत रिलिज हुनु पर्यो भनेदेखि को मोडल बनाउने, कता म्युजिक भिडियो भन्छ, मेरोमा चाहिँ जहिले विपिन कार्की हुनुहुन्छ, केकीजी हुनुहुन्छ। कस्तो भाग्यमानी छु। धन्यवाद तपाईँहरूलाई, thank you. अनि thank you Laxman, thank you Ram sir, Ram Laxman हुनुहुन्छ। सिनेमा पनि पुरा रामायण जस्तै छ जस्तो लाग्छ मलाई चाहिँ है। यसो यो हेर्दाखेरि त मलाई रामायणकै झल्को आइरहेको छ, अहिलेको टाइमको रामायण जस्तो। अल the best सिनेमाको लागि पनि।
भिडियो हेरिरहँदा गीत त त्यति नै सुमधुर थियो, त्यति नै मिठो थियो। त्यो मिठो गीतमा भिजुअल यसरी बगिरहेको थियो कि कतिपय ठाउँहरूमा म त त्यो मुभीको जोनमा पुगेर कति ठाउँमा इमोसनल हुन पुगेको छु। अप्रिसिएट गरिरहेको थिएँ, दिदी कति राम्रो देखिनु भएको अनि एकदम मिठो देखिएको छ, आँखालाई एकदम शीतल हुने खालको भिडियो बनेको छ र मुभी पनि I hope यस्तै नै हुन्छ। अब हामीभन्दा पनि हजुरहरू बोल्ने बेला हो जस्तो लाग्छ, किनभने मुभी रिलिज हुन अब धेरै समय बाँकी नै छैन। अब हाम्रो बिस्तारै कन्टेन्ट्सहरू पनि आउँदैछ। सो कस्तो लाग्छ हजुरहरूले पनि अनेस्ट प्रतिक्रिया दिनुहोला। अनि I'm very excited. हजुरहरूले मलाई चिन्नु भएन होला, हाम्रो मेकअप आर्टिस्ट यस्तै हुनुहुन्छ, मलाई एकदम सानी फुच्ची बनाइदिनु भयो। त्यति नै हो, धन्यवाद।